सर, यो म अलिकति त्यो प्रसङ्ग जोड्दै थिएँ। लुम्बिनी प्राविधिक विश्वविद्यालय भनेको एउटा एकदम राम्रो ठाउँ हो, त्यहाँ प्राविधिक थुप्रै कुराहरू प्रायः हुन्छन्। अब आउने वर्षहरूमा त्यहाँ पढ्नुभएका भाइ बहिनीहरूले जो पढ्दै हुनुहुन्छ उहाँहरूले अनि एउटा एक्जिबिसन गरौँ न, ठुलो बृहत् ठुलो एउटा हामी के प्रदर्शनी गरौँ, हामी के बनाउँछौँ अथवा बाहिरी कुराहरू पनि ल्याएर यहाँ राखौँ, स्टलको रूपमा हेरौँ, 2-4 दिन, एक हप्ता, डेढ हप्ता, त्यस्तो के गर्न सकिन्छ? जसरी महोत्सवहरू लगाएर स्टलहरू राखिन्छ त्यसरी के गर्न सक्ने सम्भावना देख्नुहुन्छ?
पक्कै पनि एकदमै राम्रो इन्साइट्स दिनुभयो। यो तपाईँले भनेअनुसार हामीले पनि सोचिरहेको विद्यार्थीको अब हामीले फोर्थ इयरमा पुगेर प्रोजेक्टहरू गरेका छौँ। जुन प्रोजेक्टहरू गरेका छन् त्यसलाई कमसेकम त्यसलाई पनि डेमोन्स्ट्रेट गर्न सकिन्छ। उनले कस्ता प्रोजेक्ट बनाए त, के गर्छन् त ती प्रोजेक्टहरूले भन्ने कुराहरू। र मास्टर्स तहमा पनि हाम्रो विद्यार्थी आइसकेको हुँदाखेरि नयाँ इनोभेसन के भइरहेछ, नयाँ उनीहरूले प्रोजेक्ट के गरेका छन् र यो हामीले आफै पनि यो शिक्षा हामीले के दिन खोजेको भनेर पनि अलिकति यो एक्जिबिसन गर्नुपर्ने आवश्यकता छ। र यसको लागि विभिन्न उद्योग वाणिज्य सङ्घदेखि लिएर अन्य सङ्घ संस्थासँग मिलेर तपाईँले भने जस्तै कस्ता परियोजना हाम्रा विद्यार्थीले गर्न सक्छन् अथवा हामीले कस्तो लक्ष्य लिएका छौँ, के के अहिले डेमोन्स्ट्रेट गर्न सकिन्छ, प्रदर्शन गर्न सकिन्छ र भविष्यमा कस्तो शिक्षा दिनेदेखि लिएर अन्य कुराहरूमा तपाईँले भनेको जस्तै कार्यहरू गर्नको लागि हामी चाहिँ सुसूचितै छौँ। तर त्यसको लागि समय र व्यवस्थापनको बाटो जोड्नुपर्ने हुन्छ। र हामीले इभन अब कार्यक्रम चलाउँदाखेरि कस्ता कार्यक्रम चल्छ भनेर पनि सर्वे गर्नुपर्ने छ। त्यसका लागि पनि एउटा प्लेटफर्म चाहिँ खोज्न आवश्यक छ।